नमस्ते, म वीर श्रेष्ठको स्वागत छ यहाँहरूलाई। म हजुरहरूको सामु लोकगीत, लोकदोहोरी गीत अनि धर्म र ज्ञान वर्गका कुराहरू लिएर आउनेछु, हेरिदिनु होला। आज म हजुरहरूको सामु नतिरी नहुने तीन ऋण भन्नु पर्यो, तिर्नुपर्ने, अनिवार्य तिर्नुपर्ने तीन ऋण। त्यो ऋण के हो भन्दाखेरि ऋषि ऋण अथवा गुरु ऋण भनिन्छ। आफूलाई जसले ज्ञान, शिक्षा, दीक्षा कुनै पनि कुरा सिकाएको छ त्यसको ऋण तिर्नुपर्ने। त्यो ऋण कसको ऋण भन्दा महादेवको। यो चाहिँ ऋण तिर्ने भन्दाखेरि कसरी यो ऋषि ऋण कसरी तिर्ने भन्दाखेरि आफूसँग भएको कुरा, ज्ञानवर्गको कुराहरू, जति शिक्षा आफूले पाएको छु अथवा कुनै पनि ज्ञानका कुराहरू छ, त्यो भएको ज्ञानहरू अरू आफू बाहेक अरूलाई, जनतालाई, कसैलाई पनि सिकाएर कतिलाई सकिन्छ सिकाउन, कतिलाई चाहिँ सिकाउन सकिन्छ, जतिलाई बाँड्न सकिन्छ, त्यो ज्ञानहरू आफूसँग भएको ज्ञान शिक्षा बाँडेर सिकाएर यो चाहिँ ऋण, ऋषि ऋण चाहिँ तिर्न सकिन्छ। अर्को छ देव ऋण। देव ऋण भन्दाखेरि देव ऋण भगवान विष्णुको, विष्णु भगवानको चाहिँ कृपा हामीसँग के कति छ त्यो चाहिँ विष्णु भगवानको ऋणलाई चाहिँ देव ऋण भनिन्छ। यो देव ऋण चाहिँ हामी चाहिँ कसरी तिर्ने भन्दा हामीलाई काम गरेर कमाइया छ या जागिर गरेर कमाइया छ या त कृषि गरेर कमाइया छ, कुनै व्यवसाय गरेर कमाइया छ, यो गर्नु भन्ने कुरो जो जे हामी गरिरहेका छौँ त्यो चाहिँ एउटा भनौँ न एउटा कर्तव्य जस्तो मात्रै हो र त्यसको फल पाउने र नपाउने भन्ने कुरो उनै भगवानको हातमा हुन्छ। जे हामीले पाइरहेछौँ त्यो चाहिँ भगवानको कृपाले पाइरहेछौँ। त्यो भएर चाहिँ भगवानको ऋण, देव ऋण तिर्नुलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले दान दक्षिणा, सेवा, धर्म। दान दक्षिणा कसलाई गर्ने भन्दाखेरि आफूभन्दा ठुलो व्यक्तिलाई दान गर्ने कुरो त भएन, आफूभन्दा गरिब भन्दाखेरि उसलाई लाउन खान नसक्ने, अपाङ्ग, असहाय व्यक्तिहरूलाई चाहिँ दान गरेर हामी चाहिँ देव ऋण तिर्न सकिन्छ। र तेस्रो ऋण छ, तेस्रो ऋण के भन्दाखेरि पितृ ऋण। पितृ आफूलाई आफ्नो बाबुबाजे परबाजे जुन पुर्खा छ यसलाई नै पितृ मानिएको छ, त्यसलाई पनि पितृ मानिएको छ। तर पितृको प्रमुख को हुनुहुन्छ भन्दाखेरि ब्रह्माजी। हामीलाई यो सृष्टिको संसारमा चाहिँ सृष्टि फैलाउनु हुने को हो भन्दाखेरि ब्रह्माजी हो। यो ब्रह्माजी चाहिँ पितृ, यो संसारमा हुने हरेक प्राणीको पितृ ब्रह्माजी हो। त पितृ ऋण तिर्नलाई हामी के गर्नु पर्यो भन्दाखेरि ब्रह्माले चाहिँ खास ब्रह्माजीको काम के थियो भन्दा सृष्टि फैलाउनु। उसले मनुष्य मात्रै नभएर, देवता मात्रै नभएर, दानव नभएर हरेक चराचुरुङ्गी पशुपन्छी सबैको सृष्टि गर्नुभएको थियो, आफूले गर्नुभएको थियो। र कतिलाई चाहिँ यो गर, तिमीले यो काम गर भनेर जिम्मा दिनुभएको थियो। यस्तै चाहिँ उसले के काम गरेको थियो भन्दाखेरि फैलाउने, सृष्टि फैलाउने अथवा सन्तान फैलाउने। अब हाम्रो काम के भयो भन्दाखेरि हामीले चाहिँ सृष्टिमा अरू कुरो बनाउन सकिँदैन, तब सन्तान मात्रै जन्माउन सकिन्छ। तब सन्तान भएपछि पितृ ऋण तिरिन्छ भन्ने कुरो छ। जस्तै मानिसले चाहिँ नि मानिसैको सन्तान फैलाउँछ भने पशुपन्छीले आफ्नै जातको सन्तान फैलाउँछ। यसरी चाहिँ पितृ ऋण तिरिन्छ। यहाँहरूलाई यो भिडियोमा के कति कमजोरी देख्नुभयो, त्यो चाहिँ नराम्रो लागेको कुराहरू चाहिँ मन खुलेर कमेन्ट बक्समा लेखिदिनु होला र कृपया यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूलाई धन्यवाद।